यहाँ चाहिँ पसल फोड्ने काम भएको छ।
कस्तो तोडेर लग्यो यहाँ हिर्काएर
फेरि सधैँ मैले यसरी यो बट्टामा यसरी राख्ने गरेको थिएँ। यो मेरो बिल थियो कि यो हिजो यो
ए प्रयास चाहिँ निकै नै ठुलो गरेको रहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
गरेको रहेछ दुई ठाउँ, त्यहाँदेखि नसकेपछि चाहिँ छोडेर पल्लोपट्टि गएको रहेछ।
पल्लोपट्टि गएछ।
चोर पनि ज्ञानी खालको रहेछ क्या, फोडेर पनि फेरि त्यही बाहिर जस्तोको त्यस्तै झुन्डाइदिइरहेछ।
दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो चाहिँ वेल्कम ट्रस्टमा आइपुगेका छौँ। एकदमै दु:खद खबर हो यो, किनभने आज रातिको समयमा चाहिँ यहाँ चाहिँ पसल फोड्ने काम भएको छ।
कस्तो तोडेर लग्यो यहाँ हिर्काएर हेर्नु।
यो
हराएन पुरानो पैसा 350 375 जस्तो थियो, त्यो नचल्ने नोट।
हजुर
अरूभन्दा फिर्ता दिँदा पनि नलिने थियो, त्यो राखेको थियो जम्मा, त्यो लग्यो।
त्यो लगेछ।
अनि जम्मा अरू 18,500 रुपियाँ पैसा। हिजो मात्रै 17,000 तिर्नुपर्ने, 5,000 बाँकी राख्ने भनेर 17,000 सासु बुहारीले बोकेको। अनि त्यहाँबाट फिर्ता उनीहरू दोकानेहरू नभ्याउने, फिर्ता ल्याएर त्यहाँ राखेको। फेरि हिजोको पैसा 500 रुपियाँ खुद्रा पैसा किन लाने भनेर त्यहीँ राखेको।
जम्मा चाहिँ त्यहाँ पैसा कति थियो
जम्मा 18,500। अनि त्यो नचल्ने पैसा भनौँ चल्थ्यो दुःख सुख, फिर्ता दिँदा नलिएर त्यो अलग्ग राखेको थियौँ, त्यो पनि लगेछ 375 जस्तो थियो।
भनेपछि त ठुलै क्षति भएर रहेछ नि त।
ठुलै खती भयो। चुरोटहरू के पनि लगेन, अरू ठाउँबाट चुरोट लगेछ। बिहान आउँदा त म 6 बजी आउँदा
कस्तो अवस्था थियो दाजु यहाँ बिहान आउँदा?
मेरो ढोका चाहिँ खुल्लै थियो, यति खुल्ला थियो, चाबी चाहिँ भुइँमा झरिरहेको थियो। म 6 बजी आएको, म र ऊ त्यो काइँला आएको थियो, सँगै आएको।
बिहान सबैभन्दा को आउनु भएको थियो अगाडि, सबैभन्दा अगाडि?
मैले गर्नु बित्तिकै अनि फोन गरेको बुहारीलाई, अनि बिचमा फोन गरेँ, लागेन।
ओहो ल दर्शकबिन,
त्यहाँमै छ, मैले फोन गरेको
यति बेला हामी यो श्रम संस्कृति पार्क अन्तर्गत रहेको यो वेल्कम ट्रस्टमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ आज रातिको समय है,
राति। अब पानी पर्दा त्यहाँ भिडियो क्यामेराले सिसी क्यामेरा खिचेको छ, मान्छे देखिन्छ तर चिन्नु सकिँदैन।
मान्छे देखिन्छ कि देखिँदैन
त्यहाँ दाजुभाइले पनि खिचेर राखेको छ, ऊ मोबाइलमा राखेको छ।
है? मान्छे देखिएको छ तर कतिजना छन् त्यो?
हेर्नु नि, देखेको छ। मास्क एकजना
एकजना छ है। ठुलो छन् कि साना छन्?
ठुलै छ,
ठुलै छ है।
लगभग 22-23 वर्षको उमेरको केटाहरू छ। देख्नु त्यही मास्क लगाएर आएको छ। राति 12 कति बजेको उसमा हेरेँ, अहिले भर्खर मलाई देखाएको थियो।
12 बजे राति पानी परेको छ होला त्यति।
पानी परेको थियो।
ओहो, के छ तपाईँहरूको यो पैसा थियो भन्ने लागेर नै तपाईँहरूको यो पसल फुटायो कि
खै अब कसरी, अब यत्रो ढोका नहुँदा पनि कहिले चोरी भएको थिएन। अब यो त साँचो भनेको त साँचो मान्छेलाई मात्रै हो, झुटोलाई त होइन नि।
होइन?
चोर्नेलाई त जस्तो नि। अब ऊ पहिला त्यो रतन रोडमा देख्न सुन हराउँदा त्यत्रो यत्रो यत्रो ताला लाउँदा झम्पलले उकाएर लग्यो नि।
ल चोर्ने मान्छेको लागि केहीले पनि थाम्दैन
अब हिजो मात्रै अनि होइन, झुटो मान्छेको लागि केही पनि, चोरको लागि केही होइन। यिनीहरू त यो तार पिलासले काटेर पनि लान्छ,
हो।
कटिङ पिलासले। त्यो चाबी लगाएर के गर्ने? चाबीको हालत हेर्न, त्यहाँ हेर्नु न, त्यस्तो बलियो चाबी
दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो चाहिँ वेल्कम ट्रस्टमा आइपुगेका छौँ। एकदमै दु:खद खबर हो यो, किनभने आज रातिको समयमा चाहिँ यहाँ चाहिँ पसल फोड्ने काम भएको छ।
कस्तो तोडेर लग्यो यहाँ हिर्काएर हेर्नु त, यी गडम गुडुम दोबार
यो ओहो ल हेर्नुहोस् त, केले हिर्काए जस्तो छ यो त।
यहाँ रड राखेर यसरी हिर्काएको।
ए यहाँ रड छिराइसकेपछि
तोडिदिनु
ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ नै यो चाबीलाई तोड्ने काम भएको छ, तोडेर लगेको छ।
ऊ तिनीहरू हुने एउटा यहाँ भुइँमै थियो, ढोका यतिको खुल्ला थियो।
त्यो चाबी चाहिँ बिहान कहाँ थियो? भुइँमै थियो। दिदी, बडो दुःखको खबर होइन?
दुःख त हो त। अब हिजो त्यत्रो तिर्ने पैसा राखेको कस्तो दिमाग खराब गराइदियो भने फेरि अब सधैँ पनि म होइन, अब जहिले पनि म यसो एक दुई केजी त अब राखिन्छ नि होइन। अब दोकानमा भरिको ग्यास आउँछ हेर्नुहोस् है, घरिको पानी आउँछ, अब घरि ग्यास आउँछ, घरि पानी आउँछ, घरि के आउँछ, तिनीहरूलाई त दिनु पऱ्यो नि।
पर्यो।
अब 24 घन्टा अब यसो बेच्यो त्यही राख्यो होइन, अनि फेरि बेलुका भयो जम्मा गऱ्यो, अब
राख्यो।
होइन, हिजो 17,000 त जोगिन्थ्यो,
भोलि फलानालाई यतालाई फेरि हिजै नतिरेको, हिजो मैले जस्तो यस्तो गरेँ कि फेरि सधैँ मैले यसरी यो बट्टामा यसरी राख्ने गरेको थिएँ।
लगेको पनि फिर्ता लिएर आएको पैसा,
यो मेरो बिल थियो कि यो हिजो यो चाहिँ यो यस जस्तो यो हिजो हामीले
ए, त्यो केही गरेन?
त्यो भित्रको पैसा चाहिँ लग्यो।
तिर्ने दिन थियो यहाँ होइन, यो मेरो सबै दोकानको सामान तिर्ने दिन थियो। अनि हिजो अनि तिर्छु भनेर हामी सासु बुहारी गयौँ, गएर हिसाब सिसाब गऱ्यौँ यहाँ 22,000 कुन कति रुपियाँको यहाँ बिल आयो। अनि त्यहाँबाट बेलुका 95को यहाँ बिल भयो।
195, 22,195
अनि अब त्यो दिनु पऱ्यो भनेर अनि गएको, फेरि त्यसले पनि हिजो होस् आज मलाई अबेला पनि भयो दिदी, आखिर के भन्छ जसले दिए पनि दिने हो, भोलि दिनु ल, भोलि बिहान आउनु, म अहिले म बिमारी लिएर गएको भने हतार उनीहरू बिमारी लिएर हिँडिहाल्यो, हामी पनि यता आयौँ।
त्यो जोक भएको क्या
अनि बेलुका यहीँ नै त्यसै गरेर पैसा थपक्क यसो गरेर राखेर यसरी नै छोडेर गएको क्या।
यहाँ बक्सामा थियो। अरू खुद्रा पैसा चाहिँ 1500 चाहिँ त्यहाँ थियो, 17,000 चाहिँ त्यहाँ थियो,
जस्तो यो चाहिँ म यसरी नै फाल्टै राखेको थिएँ यहाँ यहाँनिर
हजुर हजुर। एकै पैसा थिएन तपाईँको?
एक रुपियाँ पनि थिएन।
एक मरेको लाल पैसा मुखमा लाउने पनि नराखिकन लगेको ल, मर्दाखेरि हाल्ने पैसा पनि एक पैसा पनि नराखिकन लगेको ल। अनि यहाँनिर यसरी थियो। अनि यो गल्लामा चाहिँ त्यही चान्चुने पैसाहरू 1500 यहाँ फाल्टै थियो,
1500 थियो त्यहाँ, यहाँ 17,000 थियो, 8,500 छ।
भनेपछि एकै पैसा पनि राखेन।
एकै पैसा।
एक रुपियाँ त्यो फाटेको नोट धरी लग्यो भन्छ,
अनि त्यो फाटेको नोट चाहिँ यहाँ
पैसा बाहेक अरू के के हराएछन्
अरू केही पनि लगेन, केही लगेन।
केही पनि लगेन, त्यही पैसा। अनि त्यो चुरोटहरू चाहिँ हतारले होला छरीबुट्टी पारेर राखेको थियो चुरोट चाहिँ, चुरोट चाहिँ छरीबुट्टी।
है?
अरूकोबाट चुरोट लगेको।
अरूबाट चाहिँ चुरोट लगेछ, मेरोबाट चाहिँ चुरोट लागेन। ऊ सबै छरीबुट्टी पारेर यहाँ भुइँमा कोही थियो।
के शङ्का लाग्छ दिदी तपाईँलाई?
कसको चाबी खोइ,
कोही कसैले नजिकै हुन् अथवा टाढाबाट आए अथवा दिउँसो कोही कसैले निगरानी गरेको थियो कि?
म त केही बुझ्नै सकिनँ बाबु। खै अब दोकानमा हजारौँ मान्छे आउँछ हो कि होइन एउटा कुरा, अब हजारौँ मान्छे आउँछ, अब हजारौँ मान्छेलाई अब त्यहाँ कसरी के कसले भने जस्तो अब सब्जी भए पो जोखेर यो गरौँ छ यो हलुङ छ भनेर भन्ने होइन।
ओहो ओ
अब मान्छेको मनमा के छ कसो छ त्यहाँ कसरी जोखेर थाहा पाइने?
ओहो हो।
अब कोही खाने के खाने आउँछ, कोही के खाने आउँछ, त्यो कसले जान्ने र त्यहाँ?
पछाडि फोन गर्छु म तपाईँलाई।
त्यहाँ चाहिँ त्यसरी भयो कि अब खोइ कसलाई के भन्नु। अब यहाँ गाउँको भएदेखि त अब खोइ देखिन्थ्यो चिनिन्थ्यो लत्ता कपडा अब होइन, यहाँ अलग्गै छ, यहाँ अहिले त्यहाँ देखाइ चाहिँ फेरि त्यहाँ अलग्गै छ त्यहाँ अब
त्यहाँ राजुभाइकोमा हेर्नु नि, मजाले देखाउँछ।
सिसी क्यामेरामा देखिन्छ।
देखिन्छ। तर ऊ क्याप टोपी लगाएको छ, मास्क लगाएको छ, खुट्टामा पनि पन्जा लगाएको छ, अनि भेष सेतो र कस्तो पो रङको लगाएको, सेतो छ भेष चाहिँ, तर झर्नु चाहिँ यसै उँधै झरेको छ, एक्लै रहेछ छनु चाहिँ।
सेतो छ।
12 बजेर 23 मिनटमा रहेछ।
के छ अब, कस्तो शङ्का अब कसरी गर्न सकिन्छ
अब खोइ के अब शङ्का त खोइ अब यहाँतिरको त खोइ मैले त हाम्रो यहाँ गाउँको त हुँदै होइन।
अब यसो विचार गर्नु पऱ्यो, त्यो लुगाहरू लाउँछ कसले, अब त्यो हिँडेको ड्रेसअप कस्तो हुन्छ याद गर्नुपर्छ, बिर्सिन्छ नि।
अब यो लुगा लगाएर चाहिँ कोही मान्छेहरू अब कतै फेला पर्छ कि अब याद गर्नु पऱ्यो। अब हजुरहरूले पनि अब हजुरहरूले पनि यसो होइन खोजी उयो गरिदिनु पऱ्यो। म त कस्तो दिमाग खराब भयो बिहान बिहान हेत्तेरिका।
भने चाहिँ तिर्नलाई ठिक्क पारेको पैसा
पैसा प्रत्येक म यहीँ राख्छु जहिले
यहीँ राख्नु भएको थियो, घर लानु भएन।
17,000 थियो हिजोको आम्दानी, 1,000 रुपियाँ त्यहाँ, 500 पनि त्यहीँ थियो, 1,500 त्यहाँ थियो, अरू खुद्रा पैसा त्यहाँ थियो।
पनि त्यहीँ त्यहीँ नै राखेर गएको,
खुद्रा चाहिँ गर्दैनौँ हामी, 10को 20को, 10को 20को।
3 स्टेप गरेर राखेको थियौँ।
अनि यहाँ 350 जस्तो चाहिँ फाटेको नोट थियो,
त्यो चाहिँ 5को 10कोहरू त्यो छुट्टै थियो।
100को थिएन, 50को 50, 50को 20को 10को 5को थियो, 350।
म त छक्कै छक्क छक्क परेँ अब हेर त। अनि मान्छेले के सोचे, ग्यास थिएन, त्यही पनि मैले त अझै के भनेको थिएँ, बिहान हामी बुढाबुढी आउँदाखेरि तपाईँ हिँड्दै गर्नु, दुध बसाउँदै गर्नु, म बिस्कुट लिएर आउँछु। अनि बिस्कुट ल्याएर अनि म छोडिराखिदिन्छु, छोडिराखेर अनि म त्यहाँ दोकानको पैसा तिर्छु, दोकानको पैसा तिरेर म यता आउँछु। अनि म आएपछि अनि फेरि ग्यास लिनु आफू जानु है, ग्यास खोज्नुको लागि जानु है भनेर मैले त्यो पनि भनेको, त्यति पनि भनेको।
हजुर।
अझ मैले त आउँदा त ऊ आधा बाटोमा आइपुग्दाखेरि नै पो छैन दोकानै, पैसै पो छैन। अनि के अब के गर्नु अब यो, अब के होला अब यो, अब खोजी उयो होला कि नहोला कि के होला त
के छ त अहिले अब तपाईँहरूले प्रहरीहरूमा उजुरी दिनुभएको छ?
के भन्छ अरे, दिने त अब सबैले दिने नै भनेको छौँ।
हजुर, अहिलेसम्म दिइसक्नु भएको छैन।
सके भएर खोइ को अन्त के गरे यहाँ छोराहरूले अब बुझ्दैछ, अब छोराहरूले अब के भन्छ, अब त्यो छोराहरूले के भन्छ गर्नुपर्छ भनेर त भनेको छ, अब नदिएर त भएको छैन।
ठुलै पैसा हराएको छ है।
अनि अब ठुलै पैसा हरायो भोलि अब यसो गर्दा गर्दै भोलि अब यो दोकान फेरि अब फेरि भोलि अब आज एकै रातमा 4जनाको गऱ्यो, जब जब यहाँनिर अब 11वटा छ होइन, कोही यहाँ बसिँदैन होइन।
पछि पनि फेरि भोलि पनि होला। बसेर
अनि अब भोलिको दिनमा त गएर त अब अरूको पनि त गर्नु सक्ला होइन।
सक्छ सक्छ।
अनि यहाँनिर चाहिँ एउटा सिसी क्यामेरा भएको नाताले यहाँ चाहिँ छिरिक्क केही चलाएको रहेनछ यता पल्लोपट्टि चाहिँ, यहाँ 5 नम्बरमा चाहिँ फेरि भनेपछि पक्कै थाहै रहेछ।
पुरै थाहा रहेछ उसलाई होइन? कहाँ कहाँ के छ भन्ने कुरा पनि थाहा रहेछ।
अनि फेरि त्यहाँदेखि उँभो पनि आवाज आउँछ। अब त्यहाँ दैलेखे बाजे बस्छ त्यहाँ फेरि त्यो ठेलामा यहाँ।
अनि त्यहाँनिर पनि त्यहाँ आवाज आउँछ र सुन्छ भनेर होला है, चलाएकै छैन।
माथिल्लोपट्टि चलाएन।
यहाँदेखि उता त चलेकै छैन, यहाँदेखि यता मात्रै चलेको छ। अनि यहाँ पनि यहाँ एक दोकान छोड्यो अरे, अनि वर्षाको मेरो, अनि त्यहाँबाट अनि तल्लोपट्टि उयो के भन्छ एलेन आमा सीता राईको, अनि त्यहाँबाट एकैचोटि गएर विष्णुकोमा ट्राई गरेछ। अनि विष्णुकोमा सकेन चाहिँ एकैचोटि छेउमा गएर ट्राई गरेछ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ वेल्कम ट्रस्टमा आइपुगेका छौँ। बडो दुःखको कुरा छ होइन, उहाँको लगभग चान्चुन कति भयो, 18,500 पैसा चाहिँ उहाँहरूले यहीँ राख्नु भएको थिएछ।
500।
पहिलादेखि सुरक्षित हिसाबले यहीँ ठिक थियो होइन, त्यहीँबाट ढुक्क भएर राख्नु पैसा आज रातिको समयमा चाहिँ नि यहाँबाट चोरले चोरेको, पसल फुटाएर चाहिँ चाबी फोडेर चाहिँ नि यति बेला चाहिँ नि पैसा चोरिएको भन्ने खालको कुरो उहाँले दुःख व्यक्त गरिराख्नु भएको छ भने पक्कै पनि प्रहरी प्रशासनले निगरानी अनुसन्धान पक्कै पनि गर्नेछ।
अब पहिलादेखि नै नि अब हामीलाई त्यस्तो उयो नै थिएन।
विभिन्न फुटेजहरूको आधारमा, सिसी क्यामेराको आधारमा होइन, उहाँहरूले त्यो जाहेरी पनि दिनु नै हुनेछ भने हामी अलि अगाडि जान्छौँ है। अब भने चाहिँ यो पसल चाहिँ चलाएन होइन त, यो पसल चलाएन दाजु, यो पसल चलाएन, यो तल्लो
चलायो, तल्लो तोडेको थियो, अर्को चाबी घरबाट ल्याएर लगाएको।
तोडेको, अहिले त चाबी लागिराखेको छ। ए यो पसल पनि तोडेको भन्ने खालको कुरा छ। यो चाहिँ नयाँ चाबी ल्याएर चाहिँ उहाँहरूले राख्नु भएको रहेछ साथीहरू। यो पसल, यो बेचेको पसल चाहिँ नतोडिएको भन्ने खालको कुरा छ भनेदेखि यति बेला यो पसल पनि तोडिएको भन्ने खालको कुरा छ। दिदी, दिदी खोइ कोही हुनुहुन्न?
छ। अनि खुजुरा पैसाहरू लगेछ क्या।
भनेपछि खुद्रा पैसा कति जति थिए?
मेरो त धेरै थिएन, त्यही 1000-1200 थियो, 10को 5को 20को।
1000-1200 थियो। हजुर,
अनि अहिले पो यसो हेरेको एउटा रेडबुल लगेछ, एउटा आइसक्रिम लगेछ, त्यति नै।
त्यति नै।
खै यो त माथिल्लो 6 नम्बर दोकानको सबै पैसा किस्ता तिर्ने पैसा त्यहीँ थियो भन्छ, अब त्यही भारी पुगिगयो।
हजुर हजुर। ए
अनि त्यहाँदेखि उँभो चाहिँ चलाएनछ क्या, चलाएन।
उँभो चलाएन रहेछ है। तपाईँको त्यो 1000को जति पैसा, बाँकी एउटा रेड बुल, एउटा एक्सट्रिम, त्यति लगेछ।
एउटा आइसक्रिम लगेछ,
अरू केही छोएन,
छोएको छैन, सर्लक्कै छ, सही सलामत छ, सबै कुरा छ।
सही सलामत छ। बिहान आउँदा कस्तो अवस्थामा थियो तपाईँ आउँदा?
म त बिहान आएको होइन, उहाँ खबर पाएर आएको।
आउँदा चाहिँ कस्तो रहेछ?
आउँदाखेरि ताला मुनि झुन्डिराखेको, अनि भित्र हेरेको केही पनि छोएको छैन।
केही छोएको थिएन,
खानेकुरा केही पनि त्यति बिजाइ गरेन।
विजय गरेन है।
चुरोट हुनेहरूको चाहिँ सूर्य चुरोट चाहिँ छोडेछ, अनि सूर्य शिखर आइस, ए सूर्य छोडेर शिखर आइस खुकुरी चाहिँ लग्यो अरे हौ पल्लो छेउको।
लगेर चाहिँ। ओहो, के भन्न चाहनुहुन्छ त्यस्तो बदमासीहरूलाई?
त्यसो भन्छ। बदमासीहरूलाई अब भेट्यायो भने त कारवाही गर्नु पर्थ्यो भाइ, अब कसरी चिन्ने? अब सिसी क्यामेरामा मास्क लगाएको छ, क्याप लगाएको छ, चिनिँदैन,
चिन्ने अवस्था छैन है?
चिनिँदैन। अब चोकतिर फुटेजहरू हेऱ्यो भने चाहिँ चिन्छ कि, अब एउटा दुइटामा त चिनेन।
चिन्छ। बडो दुःखको खबर हो नि त यो त। अब पछि फेरि पटक पटक हुनसक्छ, तपाईँहरूले त खबरदारी त गर्नु पर्यो होला त अब यो।
पर्नु त पर्ने भाइ, अब के गर्नु, चोरलाई कसरी छेक्ने त? अब त उसले त ताला तोड्नुभन्दा पनि यो जाली फुटाउनु झन् उसलाई सजिलो, झन् सजिलो हुन्छ। चोरहरूले कस्तो कस्तो सेपहरू खोल्छ। हाम्रो त यो ढोका छ भन्ने एउटा आधार मात्रै हो
ओहो
होइन, यो सबै कमजोरी छ क्या।
ओहो, हुन्छ दिदी। दर्शकवृन्द, उहाँको पनि यो पसल फोडिएको छ। पसल फोडिसकेपछि उहाँले पैसा चाहिँ त्यो जसले चोरले चाहिँ 1000, बाँकी चाहिँ एक्सट्रिम र एउटा रेडबुल लगेको भन्ने खालको कुरा चाहिँ आएको छ साथीहरू। बाँकी फेरि थप अरू रुममा पनि हामी जानेछौँ।
अब बोक्ने भएदेखि रम बियरहरू सबै बोकिहाल्छ नि,
चुरोट र पैसाको लागि मात्रै
त्यही खाँचो थियो होला त उसलाई।
है। ओहो,
बोक्ने भएदेखि सबै बोकेको भए, गाडी लिएरै लगेको भए कसले देख्ने र? महँगो महँगो कुराहरू त्यतिकै छ त, चलाएको छैन।
त्यत्तिकै छ, केही चलाएको छैन
त्यही भेटाएको जति पैसा अनि चुरोट
है।
त्यति नै।
ए ल हुन्छ दिदी है त, हस्। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो नयाँ र दुःख खबर पनि हो साथीहरू। यो हुनुहुँदैन थियो, जसले गरेको हो होइन, पक्कै पनि हामी सबैजना सचिनुपर्छ भन्ने लाग्छ। यति बेला अर्को पसलमा आएका छौँ भने यो पसल चाहिँ फुटाउन सकेन भन्ने खालको कुरा छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, ए यो ताला चाहिँ फुटाउन सकेन रहेछ। प्रयास चाहिँ निकै नै ठुलो गरेको रहेछ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है। ल, भनेपछि यहाँ चाहिँ ताला फुटाउन सकेन रहेछ है। ओहो, ठुलो ताला लाउनु भएको रहेछ नि त तपाईँले त।
अनि यस्तै चोर आउँछ भनेर त ठुलो ताला लगाएको त नि, होइन? त्यो पनि लाउने थिएन, अस्ति मेरो ताला बिग्रेको थियो नि त, अनि त्यही भएर ताला ठुलो अलिक लगाएपछि ठुलै लाऊँ न भनेर लगाएको हो। अनि फुटाउनु त मेरो पनि कोसिस गरेको रहेछ दुई ठाउँ, त्यहाँ नसकेपछि चाहिँ छोडेर पल्लोपट्टि गएको रहेछ।
पल्लोपट्टि गएछ। भनेपछि तपाईँको चाहिँ ताला ठुलो भएको हुनाले गर्दाखेरि सुरक्षा भयो।
फेरि हाम्रो सोल्टिनीको चाहिँ फेरि यता अगाडिबाट स्टार्ट भएको रहेछ, त्यसले भएर अगाडि त्यहाँ फुटाइछ फुटाइछ नसकेर अनि त्यहाँ चाहिँ फुटाइसकेर अनि यताको ताला देखेँ, फेरि झन् ठुलो देखेँ क्या।
ए
अनि फेरि दुई ठाउँ हानेछ, अह नहुने रहेछ नि, फेरि उता उतै सरेछ, त्यहाँबाट चाहिँ रहेछ नि।
यो ताला फुटाएको यसो हेर्दाखेरि त धेरै नै आवाज आयो होला सायद, होइन यहाँ
आउनु त आयो, तर पानी परिरहेको थियो, पानी परेको खण्डमा चाहिँ त्यो मजाले सुनेन होला क्या, त्यही भएर।
है? ए ल हस्, धेरै धेरै धन्यवाद। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ तलदेखि आउँदा दोस्रो है। यो चाहिँ ताला ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यति बेला यो ताला फुटाउन नसकेको कारणले गर्दाखेरि यहाँ चाहिँ केही क्षति हुन सकेन, भ्याएन। सम्पूर्ण दर्शक सबैभन्दा तल्लो यो रुममा आइपुगेका छौँ, पसलमा आइपुगेका छौँ। यति बेला हामी सविता राई हुनुहुन्छ, उहाँ चाहिँ यहाँको चाहिँ अनर पनि हुनुहुन्छ। खास आज यहाँ चोरी भयो अरे होइन, यो सबैभन्दा तल्लो दोकानमा पनि चोरी भयो अथवा फोड्यो भन्ने खालको कुरा छ।
हजुर। हजुर।
तपाईँको चाहिँ यहाँ के के क्षति गरेछ?
मेरो चाहिँ यहाँनिर खानेकुराहरू भन्दा नि पैसा र चुरोट चाहिँ लगेछ। अनि एउटा सानो फ्यान पनि थियो, हो त्यो पनि छैन, त्यो पनि लग्यो भन्ने चाहिँ कुरा छ।
भनेपछि पैसा कति होला?
पैसा चाहिँ त्यो यता के अरे गल्लामा राखेको मात्रै भेटेछ, यता साइडमा राखेको चाहिँ भेटेन रहेछ। गल्लामा चाहिँ त्यस्तो धेरै थिएन, 400-500 जस्तो थियो।
यता कति थियो?
यता चाहिँ त्यही 5-6 हजार जस्तो राखेको थिएँ, त्यो चाहिँ भेटेन रहेछ।
तपाईँहरूले पैसा यहीँ राख्नुहुन्छ, घर लानुहुन्न?
अलिअलि यतै छोड्छौँ।
सुरक्षाको हिसाबले छ भन्ने हिसाबले छोड्नुहुन्छ है?
अब पहिला त ढोका पनि थिएन, अब त्यस्तो भएको थिएन नि त कहिले पनि। अब अहिले त क्यामेराहरू पनि छ, नरपरीहरू पनि बस्नुहुन्छ भन्ने कुरामा चाहिँ अनि ढोका पनि बनाइयो।
त्यो ढुक्क भएर पनि।
हजुर, त्यही भएर यतै पनि छोडिन्छ, तर आज चाहिँ त्यस्तो भयो।
हजुर, चोर चाहिँ खास कहाँदेखि छिरेछ, कताबाट प्रवेश गरेर छ सुरुमा तपाईँ?
त्यो चाहिँ थाहा भएन। सुरु उता माथि सिसी क्यामेरामा हेर्दाखेरि चाहिँ माथिबाट एउटा फुच्चे भाइ देखेको छ, तर अनुहार मजाले देखेको छैन, मास्कहरू लगाएको छ, क्याप लगाएको छ, अनि त्यही भाइ हो कि भन्ने कुरा चाहिँ छ।
हजुर, शङ्का गर्न सकिन्छ कि सकिँदैन?
छैन, केही देखिँदैन, चिनिँदैन।
चिनिएको छैन।
हजुर।
जस्तो यो तल माथिल्लोपट्टिबाट छिर्यो कि तल्लोपट्टिबाट छिर्यो?
ए यता अगाडिबाट।
यतैबाट छिर्यो?
हजुर, उहाँ ताला पनि छ यहीँनिर, फेरि झुन्डाइ पनि राखेको रहेछ।
खोइ ताला देखाउनु त, ताला देखाइदिनु त ल।
चोर पनि ज्ञानी खालको रहेछ क्या, अब फोडेर पनि फेरि त्यही बाहिर जस्तोको त्यस्तै झुन्डाइदिइरहेछ।
ओहो, कसरी फोड्यो यहाँ रड हालेर?
यहाँनिर रटाएर।
ओहो, अनि ताला त निकै ठुलो रहेछ त नि है।
हजुर, ठुलै छ तर नि फोडेछ।
यत्रो हेभी ताला पनि चोरले फुटायो।
हजुर।
अरू सामान चाहिँ के के लाग्यो
अरू सामानहरू चाहिँ अब त्यस्तो गनेर राखिँदैन होइन, अब एक दुईवटा लग्यो भने चाहिँ थाहा छैन, तर त्यस्तो खानेकुराहरू चाहिँ लगेको जस्तो छैन, त्यही पैसा र चुरोट चाहिँ लगेछ मेरोमा चाहिँ।
है?
हजुर।
अब के गर्ने त, कसो गर्ने त? तपाईँहरूको यो चोरी भयो, अब पटक पटक फेरि यस्तै घटनाहरू घट्न सक्छ, उजुरी दिने, जाहेरी दिने भन्ने।
अघि बिहानै हामीले चाहिँ पुलिस चाहिँ बोलाइसकेको छौँ।
हजुर,
अब नगरपालिका पनि एकचोटि सल्लाह गर्न जाने भन्नु हुँदै थियो यहाँनिर अरू दोकानको मान्छेहरूले पनि, दाइहरूले।
तपाईँहरूको छोटो छलफल भयो होला, अब के गर्ने कसरी जाने भन्ने कुरा।
अब निवेदन पनि दिने, तल इलाका पनि जाने अनि नगरपालिका पनि जाने भन्नुभएको छ।
हजुर, नगरपालिकाले यसो गरिदियोस्, प्रहरीले यसो गरिदियोस् भन्ने हुन्छ नि, त्यो के गरिदिए हुन्थ्यो भन्ने लाग्यो?
त्यस्तै छ कुरा चाहिँ। हजुर। अब यहाँ चाहिँ यसो होइन, बेला बेलामा बेलुका अब 12-1 बजीतिर एक दुई राउन्ड हानिदिए हुन्थ्यो भन्ने कुरा पुलिसहरूले पनि, प्रहरीहरूले उहाँहरूले हानिदिनु भयो, आउनुभयो भने चाहिँ अब हामीलाई नि अलिक सुरक्षित फिल हुन्छ।
प्रहरीले पनि सुरक्षित हुन्थ्यो, फिल हुन्थ्यो है त।
हजुर।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ यो श्रम संस्कृति पार्कमा रहेको यो वेल्कम ट्रस्टमा यति बेला हामी छौँ भनेदेखि आज रातिको समयमा चाहिँ यहाँ चोरी भएको छ। विभिन्न पसलका ढोकाहरू फोडिएका छन्। ती फोडिसकेपछि कहीँ कतै सामान लगिएको छ भने कतै कतै चाहिँ खाने पेय पदार्थहरू लगिएको छ, कतै ठाउँ चाहिँ पैसा लगिएको छ। साथीहरू, पैसा निकै ठुलो चाहिँ 18,500 सबैभन्दा माथि 6 नम्बर कोठाबाट चाहिँ लगिएको भन्ने कुरा छ। सम्पूर्ण दर्शकवृन्द हेर्दै गर्नुहोला होइन, कमेन्ट गर्नुहोला र सक्दो सेयर पनि गरिदिनु होला है त।